छ, साथी छ।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा
जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन।
छैन, के लैजान्छौ तिमीले पिरतीमा बैना,
के लैजान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना। ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लैको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको।
वाउ, धेरै धेरै धन्यवाद कुलेन्द्रजीलाई, धेरै धेरै धन्यवाद बसन्तजीलाई।
Thank you.
कार्यक्रमको सुरुवात नै साङ्गीतिक रूपमा यो सुपर डुपर हिट गीत, सर्वप्रिय गीतबाट सुरु भएको छ।
हजुर,
यो सफल जोडीलाई आज मैले मेरो एउटा साथीसम्म पाएको छु। धेरै धेरै स्वागत, नमस्कार।
thank you हजुर।
के छ कुलेन्द्रजीको हालखबर?
एकदम ठिक छ दाइ, एकदम ठिक छ अहिले, सबै राम्रो छ,
सबै राम्रो छ। बसन्तजीको के छ?
ठिकै छ हजुर।
दुईजना मित भनेर मैले सुनेको छु, थाहा पाएको छु हगि।
हजुर
मितै होइन त? साँच्चीकै मित हो कि होइन?
हजुर, एकदम एकदम एकदम।
एकदम एकदम साँच्चीकै।
कि भन्नका लागि भनेको मित हो?
सायद त्यस्तो हुन्थ्यो भने त हामी सँगै पनि आज
अह,
आज यसो जोडिन्थेन होला।
साङ्गीतिक रूपमा कामको हिसाबमा पनि साँच्चीकै मितै जस्तो देखिया छ।
हजुर
यो मितले हित लाउने काम गरेको छ।
अनुहार पनि उस्तो देख्नु भएन
अनुहार पनि मिल्छ कि, दुवैजना मोडलिङमा पनि, दुवैजना गाउने पनि कि।
हो।
अब सङ्गीत सृजना गर्ने कुरा त भइ नै हाल्यो। लोकदोहोरीमा एउटा नाम, चम्किलो नाम बनाएको छ कुलेन्द्र र बसन्तजीको अघि।
हजुर।
हजुर
र पछिल्लो समय बसन्तजीले गाएका गीतहरू आइरहेका छन्, हिट भइरहेका छन्, बडो खुसीको कुरो हगि।
हजुर हजुर, thank you हजुर।
अब यो दुईजनाको मित लाउने कुरोबाट मलाई सुरु गर्न मन लाग्यो। कहिले लाइयो मित, कसरी लाइयो मित, कहाँ लाइयो मित?
अब सर्ट बाई जाँदाखेरि हामी फेरि फ्ल्यासब्याकमा जाँदा त धेरै कुराहरू छन् सरी।
ओहो, अह
कहिलेकाहीँ स्टुडियोमा चाहिँ झुकिएर मलाई चाहिँ दाइ स्टुडियोमा छिरिहाल्नुहोस् न भन्नु,
होइन, अहिले पनि छ त्यो घटना।
अह
म किन छिर्नुपर्ने, गीत गाइदिनु छ दाइ, कुलेन्द्र दाइ होइन तपाईँ भन्नुहुन्थ्यो। अनि होइन त, म त बसन्त थापा हो।
त्यो चाहिँ समस्या
अनि त्यसरी झुकिनुहुन्थ्यो। अनि हाम्रै अग्रजहरू दाइहरू पनि झुकिनु भयो है,
हो, दाईहरू पनि केही झुक्किनुहुन्थ्यो।
ए, भनेपछि अनुहारमा शारीरिक बनावटको रूपमा धेरैजना झुक्किनु भयो।
झुकिनुहुन्थ्यो।
हो हो।
हजुर एकदम
अनि यो झुक्किसके पछाडि अब मित लाउँ भन्ने कुरो आएको हो?
होइन, पहिला त यस्तो पनि थियो, हामी उहाँ एकजना बसन्त तिमी जस्तै छ भाइ भन्ने दाईहरू पनि भेटेँ होइन। उहाँको र मेरो भेटै भएको थिएन त्यो बेला।
ए,
उहाँ पनि भर्खर भर्खर हामी सँगै स्ट्रगल पनि, संयोग कस्तो भने स्ट्रगल सँगै सुरुवात गऱ्यौँ हामी, अनि भेग पनि हाम्रो एकै ठाउँतिर पऱ्यो। अनि
कहिलेतिर हो यो स्ट्रगल सुरु भएको? काठमाडौँ कहिले आइयो?
हामी 61 62कै होइन मिजु, 61 62बाट।
त्यस्तै हो।
61 62।
अनि धेरै साथीहरू त्यसरी झुकिनु रहेछ क्या, कहीँ हिँड्दा बसन्त होइन, अहिले स्टिल अहिले पनि भन्नुहुन्छ त्यो। अनि म अब अहिले त मास्क लाउने चलन छ होइन, अब जिउडाल होइन, केही कुराले प्रभावित मतलब हो कि जस्तो लाग्छ होला नि त मान्छेलाई। अनि बसन्त होइन, बसन्त दाई होइन भनेर नमस्ते पनि गरिरहनुहुन्छ। हो भन्यो, हिँड्यो, अनि पछि ए बस कस्तो उस्तै लागेर नि भन्ने त्यस्तो चाहिँ अहिले पनि यस्तो।
आफूलाई चाहिँ कस्तो लाग्छ? अरूले त झुक्किनुहुन्छ, कुलेन्द्रलाई बसन्त जस्तो लाग्ने, बसन्तलाई कुलेन्द्र जस्तो लाग्ने, अरूका नजरमा यी कुराहरू भए कि आफै पनि कहिलेकाहीँ यसो विचार गर्दा एकअर्कालाई हेर्दाखेरि अलिअलि म कुलेन्द्र जस्तो देखिन्छु, अलिअलि म बसन्त जस्तो देखिन्छु भन्ने लाग्छ कि लाग्दैन? कतिको अनुहार मिले जस्तो लाग्छ आफ्नो चाहिँ?
अलिअलि त हो कि जस्तो लाग्छ।
कहिलेकाहीँ चाहिँ ठ्याक्कै लाग्छ होइन, अनि कहिलेकाहीँ मैले दाढी पाल्छु होइन, अनि त्यति
हो? अह अह
अनि अब पृथकता त हामीमा धेरै चिज पृथकता छ, तर
बेला चाहिँ छुटिन्छ।
अह अह
आम मान्छेले राउन्ड फिगरमा हेर्दाखेरि त्यस्तो चाहिँ नै कहीँ कहीँ केही केही चिजहरू मिलेको हुनसक्छ।
हो।
मिलेको छ कि? मित चाहिँ के त्यो जसरी मित लाइने हो त्यसरी नै मित लाएको हो? टाउको ठोक्काउनेदेखि लिएर के के आदान प्रदान पूजाआजा गरेर हो कि के हो?
होइन, त्यस्तो होइन, मनदेखि नै मित मानेपछि त्यो
त्यही भएर एक
अनि संयोग यस्तो पनि हो, सालको बादको हाम्रो करोड क्लबको सेलिब्रेसन थियो हाम्रो, अनि त्यहाँ त्यो खुसियालीमा हामीले मित पनि त्यति बेलै अब जे होस् सामान्य भन्दा पनि हामी पहिला नै मितै भनेर आएको मान्छे, हामीलाई त्यो आवश्यकता त थिएन। यद्यपि त्यति बेला चाहिँ एउटा संयोजन मिलेर ठ्याक्कै चाहिँ त्यति बेला हामीले चाहिँ एक खालको औपचारिकता।
होइन, मित्रतामा अब त्यो सम्बन्धमा त्यो खालको भूमिका महसुस गर्ने कुराहरू सकभर व्यक्तै नगर्दा मजा हुन्छ होइन।
ओहो हो हो,
त्यो टिका लाउने ह्यान त्यान यताउति धेरै कुराहरू हुन्छ नि, ती कुरा व्यवहारिक भए होइन, उसलाई देखाउने कुरा भए, तर मनबाट त्यो मिजुको भूमिका, त्यो साथीको भूमिका हामीले निर्वाह गरेका छौँ गरेका छैनौँ भन्ने कुरा महत्त्वपूर्ण जस्तो लाग्छ मलाई चाहिँ।
हो। र आजसम्म मैले मित पाएको थिइनँ यो कार्यक्रमका लागि, अघि अब आज पहिलोचोटि मितलाई मैले पाएँ,
पहिला मित पाउनुभयो क्या, पहिलो मित।
हजुर,
ओके, दुई मित यो कार्यक्रममा। ओके, अब यो के रहेछ यो मित हुँदाखेरिको कुरो, एउटा बेस्ट फ्रेन्ड मात्रको हुँदाखेरिको कुरो, फरक चाहिँ के हुँदो रहेछ? त्यस्तो केही फरक हुन्छ?
केही न केही त्यो एउटा त्यो मित भन्ने जुन शब्द छ त्यो त्यसको गहिराइभित्र त्यसको भावमा जाँदाखेरि केही धेरै चिजहरू बुझ्न सकिन्छ। त्यसले धेरै खालका मिठासहरू त्यो सम्बोधनले, त्यो सम्बोधनभित्र होइन धेरै चिजहरू लुकेको जस्तो लाग्छ मलाई।
पाउँछ है। आहा, अह
हामी त हुन त हामी कहिलेकाहीँ मतभेद पनि गर्छौँ होइन, र पनि फेरि नजिकिन्छौँ भनेको मतलब के छ त भने त्यो भित्र केही पावर छ भित्र
अह अह। यो एउटा मित भन्ने शब्दको डोरीले बाँधेको छ होइन, एउटा जिम्मेवारी पनि यसले वहन गराएको छ र यो जोडीको साँच्चीकै साङ्गीतिक कार्यहरू पनि प्रशंसनीय छ र अझ बढी यो मितको जोडीले, सहकार्यले नेपाली गीत सङ्गीतको यो क्षेत्रलाई, यो फाँटलाई, लोकदोहोरीलाई अझ धनी बनाउने काम गरोस्, म शुभकामना दिन चाहन्छु।
एकदम एकदम हो, एकदम। हजुर, thank you.
है, साह्रै खुसी पनि लागेको छ। र अब बुझ्न मन लाग्यो एकअर्काको कुरोमा, कुलेन्द्रजीलाई बसन्तजी कस्तो मान्छे लाग्छ?
हजुर,
एकदमै मलाई कस्तो भने उहाँसँगको सङ्गत भयङ्कर लामो छ।
आहा,
जब मेरो साङ्गीतिक करियर स्टार्ट भयो र उहाँको पनि करियर स्टार्ट भयो, त्यति बेलादेखि हामी सहयात्रामै छौँ र कति कामहरू उहाँ र मसँग जोडिएर गरेका कामहरूले नै सफलता पाएको छ पछिल्लो समयमा होइन। हिजोदेखि पनि मलाई चाहिँ झन् पछाडि भयो, झन् पछाडि धेरै मिजु कुल हुनुहुन्छ।
आहा,
किन मलाई एकदम यो ताजुब लागेर आउँछ, उहाँ चाहिँ धेरै कुल हुन थाल्नु भएको छ, अझ नै कुल होइन।
ओके, पहिलाभन्दा कुल हुँदै होइन? आहा,
कसैले गाली गर्यो भने उहाँ हाँस्नुहुन्छ, भनेपछि उहाँ चाहिँ मलाई एक खालको भलाद्मी होइन, एकदमै राम्रो मान्छे लाग्छ, जेन्युन मान्छे लाग्छ।
आहा, आहा,
त्यो हिसाबले नराम्रो छन्, एउटा दुइटा कुराहरू साह्रै नराम्रा छन्।
नराम्रो चाहिँ के छ उहाँको सुधार्नुपर्ने? हो,
उहाँ चाहिँ मभन्दा पनि ढिला हुनुहुन्छ, उहाँ चाहिँ एकदम मभन्दा
मैले
त्यो कुल बढी भएर हो कि क्या हो?
अघि नै स्वीकारिसकेँ, म मेरो
पनि एकदम स्लो हुनुहुन्छ उहाँ चाहिँ।
होइन, अब यही कार्यक्रम खिच्ने बेलामा पनि हामी तयार भएर सेटमा बसिसक्यौँ, बसन्तजी आउने आउने भनेरै।
हो लोकेसन दिँदा दिँदै हामी हैरान पऱ्यौँ होइन। भनेपछि मभन्दा पनि ढिलो हुनुहुन्छ यहाँको चाहिँ उहाँको कमजोरी। तर गीत चाहिँ उहाँको सिर्जना, उहाँको चाहिँ नि होइन अरू व्यक्तिगत व्यवहारहरू एकदमै सबैलाई उत्तिकै राम्रो भद्र तरिकाले सम्बोधन गर्ने, सब सानालाई माया गर्ने, ठुलालाई आदर सत्कार, उहाँबाट केही कुराहरू सिकिन्छ। तर एउटा मात्रै कमजोरी के छ भने उहाँको चाहिँ मभन्दा पनि ढिला हुनुहुन्छ।
thank you.
ओके, यो बारम्बार यो कुरो आयो है।
आइरहेको छ है।
अब बसन्तजीले भन्नु पर्यो आफ्नो मित कुलेन्द्रजी चाहिँ कस्तो मान्छे हो त?
म फास्ट मान्छे, मभन्दा
कति छिटो उत्तर आयो होइन? अब बारम्बार ढिलो भनेपछि आफूभन्दा फास्ट भन्नै पर्यो।
फास्ट मान्छे।
ओके, अनि अरू?
धेरै उहाँको राम्रो विशेषता पनि धेरै छ। गल्तीरहित त मान्छे हुनै सक्दैन, हामी गल्तीसहितका मान्छे हौँ।
अह अह
सकभर हामी कम गल्ती गरौँ भन्ने प्रयास गर्ने हो होइन। जस जेन्युन कुल हुनुहुन्छ उहाँ पनि, जस्तो नाम त्यस्तै व्यक्तित्व छ, त्यही भएर नै हाम्रो सम्बन्ध यहाँसम्म लामो एउटा अन्डरस्ट्यान्डिङमा होइन।
है, अह अह अह। दुईजनामा ह्यान्डसम चाहिँ को लाग्छ? कहिलेकाहीँ यसो हेर्नु।
होइन, उहाँ चाहिँ धेरै ह्यान्डसम हो,
होइन होइन, उहाँ धेरै ह्यान्डसम हुनुहुन्छ।
किनभने त्यो बाहिरी रियाक्टबाट पनि हामी पत्ता लगाउन सक्छौँ होइन।
हो,
धेरै आदरहरू छोड्नुहुन्छ के बाहिर दर्शकहरूले, अनि राम्रो राम्रो होइन मनहरूले एकदम कहिलेकाहीँ रियाक्ट गर्दाखेरि मलाई चाहिँ ईर्ष्या लाग्छ कि मिन्जुलाई कति प्रशंसा गर्न सकेको, म त्यस्तो
ए, अह अह
हो,
छैन भन्ने लाग्छ।
अह
तर त्यो सत्य हो, फेरि ट्रुथ त स्वीकार्नुपर्छ नि
धन्यवाद। तर होइन, हामी मित त्यसै भएका होइनौँ, हामी दुवैजना उस्तै छौँ। स्वभाव पनि केही कुराहरू 100% मिल्न जान्छ अनि शारीरिक बनावट पनि मिल्छ हाम्रो।
अह अह
मैले आमालाई देखेँ होइन, मिचुको आमा मेरै आमा हो, मेरो आमा मिचुको आमा, हामी आमाहरू पनि त्यस्तै त्यस्तै स्ट्रक्चरको बन्नु हुनुहुन्न रहेछ क्या।
अह ए,
मलाई दङ पऱ्यो म अनुहारको बनावट होइन,
होइन। शरीरको साइजदेखि अनुहारको
त्यही भएर त यस्ता छोराहरू जन्मिएको होइन?
मलाई अचम्म लाग्यो भने आमा पनि उस्तै उस्तै हुनुहुन्न रहेछ
अह
होला सायद है।
क्या हाम्रो। सम्भव त होइन, अब आमाहरूलाई भेटाउनु त हामीले सकिएको छैन, किन भन्दा मेरो पर्वत छ, आमा गाउँमै हुनुहुन्छ, मिचुको बसाइ पोखरातिर, कहिले बागलुङतिर आमाहरू बस्नुहुन्छ होइन।
अह ओहो,
कुनै दिन भेट्यो भने मान्छे त्यहीँ पनि झुकिन्छन् कि साँच्चीकै अलिकति शारीरिक बनावट आमाहरूको पनि त्यस्तै हो भने हो, साँच्चीकै हो।
आमाहरू पनि दिदीबहिनी जस्तो देखिनुहुन्छ।
र त हामी त्यसरी मिल्न गयो होला भन्ने लाग्छ।
कतिको भेटघाट हुन्छ?
भेटघाट चाहिँ अहिले अलि पातलो भएकै हो, किनभने अब कोरोना पनि अनि त्यस पछाडि अब म फेरि अलिक घरायसी दायित्वले गर्दाखेरि अलिक टाढा भएँ।
ओहो, ए
म उहाँसँग मात्रै होइन, यो फिल्डमा धेरै साथीहरूलाई मैले मिस गरेको छु यतिखेर चाहिँ।
ए ए भनेपछि आफ्नै काममा बढी व्यस्त होइन?
हजुर हजुर।
अनि फोन गर्ने काम, सम्झने काम कसले बढी गर्छ?
यो हामी दुइटै उस्तै छौँ छन चाहिँ, कहिले मैले गरिरहेको हुन्छु, कहिले मिजुले गर्नु, ढान्नु भएन नि त होइन।
गरिहाल्ला।
हामी दुइटै अलि स्लो स्लो टाइपको मान्छे भएर होला, कहिलेकाहीँ 15 दिनसम्म
काममा, विशेष काममा कुनै उसमा चाहिँ गरिहालिन्छ होइन, तर त्यस्तो डेली
नभए त्यत्तिकै भेटौँ बसौँ यसो आज खानपान गरौँ ल है के छ घुम्न जाउँ भन्ने कुरो चाहिँ कमै हुन्छ,
कहिलेकाहीँ त्यो
त्यस्तो नै म काठमाडौँ आउँदा त भइ नै रहन्छ होइन, तर हामी टाढा हुँदाखेरि चाहिँ त्यस्तो दैनिक नै एकछिनमै भेटिराख्ने, फोन गरिराख्ने त्यस्तो चाहिँ हुँदैन।
लगभग प्रायः
त्यस्तो चाहिँ हुँदैन।
हुँदैन,
त्यस्तो अलिक कम छ।
सँगै साङ्गीतिक कार्यक्रम गरिया छ, स्टेज सेयर गरिया छ
मजाले
मजाले गरेको छु नि,
हो?
छ छ छ
मजाले गरेको छु।
मोडलिङ कतिवटा गीतमा सँगै गरियो सालको पातापछि?
सँगै त फर्स्ट नै होला सायद, सालको बाद नै हो।
त्यही नै हो? ए त्यसपछि गर्न पाइया छैन, जुरिया छैन?
अब गर्दै ए सरी जामसुस्तै सालको पात पछाडि त्यो जामसुस्तै
छ होला सायद, जाम सुस्तै पनि हामीले सँगै गरेको।
कस्तो छ मेलोडी जाम सुस्तैको?
मेलोडी मिजुकै गायकी हो अनि मिजुकै सङ्गीत हो, त्यसमा चाहिँ म पनि जोडिएको छु, रामजी खाँड पनि जोडिनु भएको छ।
मोडलको रूपमा मात्रै जोडिया कि गायनमा पनि?
म चाहिँ मोडलको रूपमा मात्रै देखिएको छु।
ए ओके, अलिकति सुनौ न त ल।
ल न मिजु सुरु गरौँ न।
जाम सुस्तै बिर्सनेलाई सम्झने म उस्तै,
तै बिर्सनेलाई सम्झने
आहा,
जाम सुस्तै बिर्सनेलाई सम्झने म उस्तै।
जामसुस्तै बिर्सनेलाई सम्झने उस्तै।
वाह, मिठो। बसन्तले आफूलाई भन्ने चाहिँ के, म गायक नै हो अथवा होइन म सङ्गीतकार हो?
परिचय त मेरो एक्टिभिटिज नै मेरो परिचय जस्तो लाग्छ। मैले गर्ने, मैले सोच्ने हरेक कामै मेरो परिचय जस्तो लाग्छ मलाई होइन। मेरो परिचय चाहिँ म लोकगायक र सर्जक, विशेष गरी मलाई आफूलाई चाहिँ सर्जक भन्न रुचाउँछु।
ओके, भनेपछि सर्जक।
गायनमा अझै पनि मलाई त्यस्तो लाग्छ कि म अझै छैन, मैले अझै धेरै चिजहरू गर्न सिक्नु बाँकी छ।
आहा
मैले जति जानेको छु त्यति नै प्रस्तुत भएको छु, तर त्यति साथीहरूले वाह भनिदिनुहुन्छ होइन, त्यो खुसी लाग्छ।
आहा, भाग्यमानी पनि हो है।
धेरै भाग्यमानी हामी त लोकलयमा जन्मिनु, लोक संस्कारमा जन्मिनु, त्यो संस्कृतिमा जन्मिनु, त्यो गाउँमा जन्मिनु, त्यहाँको परिवेशलाई चाहिँ नि अध्ययन गर्नु, त्यो माटोलाई बुझ्नु, त्यो माटोका सुगन्ध पस्किनु हाम्रो लागि त रियल्ली त्यो त त्योभन्दा ठुलो भाग्य त केही हुनै सक्दैन नेपालीको लागि।
अह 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 कुलेन्द्रजीलाई के लाग्छ, आफूलाई कतिको भाग्यमानी छु जस्तो लाग्छ, भाग्यमानी हुँ जस्तो लाग्छ, या अझ पनि धेरै कुरा हुन बाँकी छ, मेरो त्यो त सुरुवात हो भन्ने लाग्छ?
होइन, त्यस्तो त मलाई लाग्दैन। म चाहिँ एक किसिमले भाग्यमानी चाहिँ हुँ, उहाँले भने जस्तै उहाँकै कुराहरू कतिपय सापट पनि लिन्छु मैले।
ओह
त्यो परिवेशमा, त्यो चाहिँ हामी यो माटोमा जन्मनु, त्यो परिवेशमा, त्यो संस्कार संस्कृतिमा जन्मनु हामी एकदम भाग्यमानी लाग्छ। र आज जे काममा हामीले आफ्नो कर्म थालेका छौँ, गर्दै आइरहेका छौँ, त्यसमा पनि थोरै धेरै सफलता पाइरहँदा साँच्चीकै गर्व लाग्छ, भाग्यमानी लाग्छ।
ओके, कुलेन्द्र आफू गायक राम्रो हुँ, मोडल राम्रो हुँ या के हुँ जस्तो लाग्छ?
मलाई मोडल त म अब त्यस्तो हुँदै होइन, मोडल त
तर देखिया छ अरू अरूको स्वर त्यहाँ हुँदो रहेछ। म यसो अहिले युट्युबमा भिडियोहरू हेर्न थालेको छु क्या, अनि मैले कुलेन्द्रलाई देखेपछि त कुलेन्द्र त मेरो प्यारो भाइ,
हो हो
हजुर हजुर।
अनि म हेर्छु क्या, ओके, अनि यसो हेर्दै जाँदाखेरि कुलेन्द्रको स्वर हो कि भनेर खोज्छु, स्वर त होइन, मोडलिङ गरिरहेको हुन्छ। अनि पछि अनि मैले विचार गरेँ, ए भाइ त राम्रो मोडल पो रहेछ भन्ने पनि लाग्यो मलाई।
यी एकदमै सम्बन्धित पेसा हुन् के अरे होइन, गायन, लेखन, अब भाका बनाउनेदेखि सङ्गीत गर्नेदेखि लिएर होइन मोडलिङ गर्नेदेखि लिएर यी एकअर्कामा एकदम समर्पित पेसा, सम्बन्धित पेसा भएकोले मैले गाउँछु भने म टेलिभिजनको लागि अथवा भनौँ न क्यामेराको लागि अभिनय पनि गर्न थोरै धेरै सक्छु होइन।
कमाइ चाहिँ कुनमा राम्रो छ यसरी पनि सोधौँ न होइन।
होइन, अब म मेरो चाहिँ एकदमै विशुद्ध व्यावसायिक पेसा भनेकै गायन हो। मैले त्यो मोडलिङ क्षेत्रको कमाइ कहिलेकाहीँ थोरै पाएँ होला, थोरै धेरै चाखेँ होला, तर म त बाँच्ने आधार मेरो गायन नै हो भनेपछि मेरो लागि त गायनमै प्रशस्तै चाहिँ नि सम्भावना छ म बाँच्ने होइन, अनि त्यस पछाडि कमाइ गर्ने सबै कुराहरू जे छ गायनमै छ जस्तो लाग्छ मलाई।
यो 15-16 वर्षको बिचमा के बढी प्राप्त गरियो?
माया नै पाइयो भन्ने कुरो लाग्छ र त्यसलाई चाहिँ एकदम मेजर पोइन्टमा राख्न चाहन्छु मैले।
माया सबभन्दा ठुलो कुरो भयो।
सबैभन्दा ठुलो कुरो जता जान्छौँ हामीलाई एक कुलेन्द्र बसन्त भने जस्तै माया गर्नुहुन्छ नि त, त्यो सबैभन्दा ठुलो चाहिँ नि एकदमै ठुलो चाहिँ नि हामीले कमाएको त्यो सम्पत्ति हो। मलाई चाहिँ पहिलो प्रायोरिटीमा त्यो राख्छु। र मैले जुन सेक्टरमा काम, जुन फिल्ममा काम गर्न चाहेको थिएँ त्यही फिल्ममा काम गर्न पाएको छु मजासँग। मलाई गीत गाउँदाखेरि 2 दिन गीत गाउँदा पनि मेरो चाहिँ घाँटी दुख्यो भनेर पीडा हुँदैन भनेपछि त्यहाँ त्यति धेरै खुसी पाएको छु नि त मैले। यो क्षेत्रमा लागेर चाहिँ नि खुसीले काम गर्न पाएको छु, त्यो सबैभन्दा ठुलो खुसी हो।
काठमाडौँ के उद्देश्यले आएको थियो?
म त कलाकार नै बन्ने नै हो खास भन्ने हो भने, गायक हो कलाकार बन्ने चाहिँ मेरो एकदम होइन।
गायक नै बन्ने भनेर? कलाकारको भन्न खोजे अब फिल्म खेल्ने कलाकार पनि हिरो बन्ने पनि थियो सपना?
फिल्म मेरो त्यस्तो त फिल्मतिरको चाहिँ चाहनै छैन, थिएन, नढाँटिकनै भने हो मैले।
नढाँटिकनै भने हो?
मलाई त्यस्तो आफू त्यस्तो फिल्ममा गएर काम गर्न सक्छु भन्ने पनि कुनै दिन पनि लागेन। अब भोलिका दिनमा अब काम गर्ने यी एउटै सेक्टरका चाहिँ एउटै पाटोका विधाहरू भएकोले काम गर्नु नगर्नु भोलिको दिनको त कसैले देखाएको छैन। तर म चाहिँ मेन चाहिँ म जसरी पनि गायक हुनु, कलाकार बन्नुपर्छ, गायक बन्नुपर्छ, त्यो पनि लोकदोहोरी गायक बन्नुपर्छ भन्ने मलाई लाग्थ्यो।
सपना त्यही थियो।
रियल नै हो मैले नढाँटिकन भने।
ओके, बसन्तजीको चाहिँ के थियो? काठमाडौँ के उद्देश्यले आइएको थियो?
अब उद्देश्यहरू त यति तछाड मछाड गर्दै धेरै धेरै उद्देश्यहरू हुन्छ होइन, तर मेरो मेन चाहिँ पढ्ने लक्ष्य नै बोकेर म काठमाडौँ छिरेको।
हो हो,
तर यस्तो भूत चाहिँ चढ्यो कि कलाकारितामा म कसरी एडिक्ट भएँ थाहै भएन होइन।
ए
त्यो एडिक्सन हुँदो रहेछ एक खालको।
हो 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 हो,
अहिले पनि म कलाकारिताको एउटा एडिक्सनमै छु जस्तो लाग्छ मलाई। तरङ्गित हुनु होइन, कुनै एउटा विधामा चिन्तित हुनु नै त्यो एडिक्सन हो जस्तो लाग्छ होइन, तल्लीन हुनु।
ओहो,
मलाई गीत गाउनु लत जस्तो लाग्छ, सङ्गीत भर्नु पनि लत जस्तो लाग्छ। अघि उहाँले भन्नुभयो नि हामी आफ्नो प्यासनमा यसरी रमाइरहेछौँ, त्यो आफैलाई थाहा छैन कि आफ्नो प्यासनमा हामीले चाहिँ नि आफ्नो खुसीहरू भेटाउँछौँ होइन।
भोलिका दिनमा के गर्न पाए हुन्थ्यो अझ बढी भन्ने लाग्छ?
छ गर्नुपर्ने, अध्ययन गर्नुपर्ने, सिक्नुपर्ने धेरै कुराहरू छन्, तर हामी अझै धेरै गर्नु छ जस्तो लाग्छ मलाई। केही गरेकै छैनौँ जस्तो लाग्छ। हामी जति जानेका छौँ त्यति प्रस्तुत भएका छौँ होइन, तर जति सिक्नुपर्ने हो त्यो अझै सिकिएको छैन कि जस्तो लाग्छ, सिक्नु छ।
धेरै गर्नु छ।
हजुर।
है, कुलेन्द्रजीलाई कहिलेकाहीँ लाग्दैन कतिपय साथीभाइहरू विदेश बस्नु भएको छ, उतै रमाइरहनु भएको छ, अब विदेश कार्यक्रम गर्न जाँदाखेरि कतिले भन्नु पनि हुन्छ होला बसौँ यतैतिर आदि इत्यादि धेरै कुराहरू आउँछन् नि, लाग्दैन कहिलेकाहीँ जाउँ बाहिरतिरै बसौँ, बाहिरतिरै बसेर पनि गीत गाउँदै हिँड्न पनि पाइन्छ नि होइन भन्ने हिसाबको त्यो किसिमको सपना आउँछ कि आउँदैन कहिलेकाहीँ?
यो बडो गम्भीर कुरा हो। कसो भने विदेशतिर जाँदाखेरि जस्तै युरोप, अमेरिका होइन, यस्तै देशहरूमा पुग्दाखेरि साथीभाइहरूले अब किन फर्कने नेपाल, बस्दा हुन्छ नि त, अब सबै बसिया छन्। तर दिलले मानेन, हृदयले मानेन। जति म खुसी गीत गाउँदा छु, चाहे त्यो म चाहिँ खाएर गएर गीत गाउँ, चाहे म चाहिँ भोकै गएर गीत गाउँ, म त्यति खुसी छु गीत गाउँदा। मलाई सङ्गीतले सबै कुराको प्यास मेटाइदिइरहेछ, मलाई दिलले चाहेर लागेको म होइन। भनेपछि त्यो अमेरिका, युरोप भनौँ न ठुल्ठुला विकसित देशहरू जाँदाखेरि बस्ने त्यस्तो खालको चाहनै छैन। भनेपछि म चाहिँ जुन सेक्टरमा काम गरिरहेको छु, त्यो जुन माटोमा छु म, मेरो यहाँको जस्तो जतिसुकै धुलो मैलो होइन जेसुकै होस् न, यो आफ्नो माटोको प्रेम, त्यस पछाडि चाहिँ नि यो सङ्गीतको प्रेम र मैले जति पनि कमाएको छु मेरा दर्शक श्रोताहरू उहाँहरूको प्रेमले साँच्चीकै मलाई कहीँ पनि गएर बस्नु मन लागेन।
है, कस्तो मान्छे हो कुलेन्द्र आफैले आफैलाई भन्दा? अघि एकअर्काको बुझाइ त मैले सोधेँ, तर आफैले आफैलाई भन्दाखेरि
म चाहिँ एकदमै म सामान्य खालको मान्छे छु, छन् चाहिँ एकदमै सरल मान्छे नै हो।
सरल मान्छे पनि हो।
यो चाहिँ अब मलाई त्यस्तो लाग्दैन। कुनै दिन मसँग मैले अलिक खालको केही मसँग केही खालका घमण्डहरू छन् जस्तो मलाई लाग्दैन। अब कतिपय साथीहरूले देख्दाखेरि मलाई घमण्डी छ यताउति पनि भन्ने मैले त्यो पहिला सुन्थेँ, अहिले त लगभग हराइ पनि सकेको छ त्यो। म सामान्य खालको मान्छे नै हुँदा म एकदमै
है, अब सबैले त्यसरी नै बुद्ध्या छन् जस्तो लाग्छ?
छैन। मलाई आफ्नो दृष्टिकोणबाट बुझ्नु भएको छ, आफ्नो चाहिँ धारणा छ मेरो बुझाइको। मान्छेलाई कसैलाई एकदमै घमण्डी लाग्छ होइन, कसैलाई एकदमै सरल मान्छे रहेछ भन्ने पनि लाग्छ, कसैलाई चाहिँ ठिकै राम्रो पनि होइन नराम्रो होइन बिचको रहेछ भन्ने पनि लाग्न सक्छ। तर म चाहिँ सामान्य मान्छे हुँ। मेरो बाल्य सपना त चाहिन्छ, देख्छु
सपना कतिको छन्? देखिन्छ सपना? राति सुत्दाखेरि देखिने सपना धेरै छन् या दिउँसै देखिने सपना धेरै छन्?
होइन, राति सुत्दाखेरि देख्ने ती सपना मात्रै हुन्, तर जब नाङ्गो आँखाले देखिन्छ नि ती सपना देख्न जरुरी छ।
ओह,
राति सुत्दा त जे पनि देख्न सकिन्छ होइन।
धेरै जसो पुरा पनि भएको छन्?
या क्रममा छौँ?
तर एउटा लक्की मान्छे पनि हो, जस्तै अब हाम्रो सङ्गत पनि मैले धेरै ठुलो सपना देख्दिनँ। अब सालको पातपछि एउटा राम्रो गीत गर्नु पऱ्यो भन्ने सपना छ होइन।
अब कति हिट हौँ भन्ने छ होइन?
मलाई
अब सालको पात जुन गीत हिट भयो, यो त एउटा माइलस्टोन भयो। एउटा हिटको एउटा मापनको यदि गर्ने हो भने नेपाली लोकदोहोरी गीत कतिसम्म हिट हुन सक्छ त भन्दाखेरि सालको पात जति हिट हुन सक्छ भन्ने अरूका लागि एउटा मापनको कुरा आयो, त्यति पपुलर भयो यो गीत है। अब यति पपुलर गीत दिने जोडी यी मसँग हुनुहुन्छ, अब यो जोडीको अबको सपना कति हिट हुने गीत गर्ने त, कस्तो गीत गर्ने छ त?
यो चुनौती हामी दुवैजनालाई होइन, यो हाम्रो सालकोपासँग जोडिएर गर्ने सबैजनालाई चुनौती छ। एउटा राम्रो काम गरेपछि अब अर्को कस्तो काम गर्ने भन्ने खालको एक खालको चुनौती चाहिँ हुँदो रहेछ। अब यो उहाँले पनि राम्रोसँग बुझ्नु भएको छ, सालको पातको सङ्गीतकार हुनुहुन्छ होइन। मैले पनि बुझेको छु यो एकदमै गाह्रो छ। अब कस्तो गर्ने भन्ने कुरा हामी छलफल पनि गरिरहेछौँ होइन। अब कस्तो खालको जाँदाखेरि, कस्तो चाहिँ नि एउटा गीत लिएर जाँदाखेरि फेरि पनि अनि भलै सालकै पात हुन नसक्ला, तर पनि मान्छेलाई अलि त्यस्तो खालको चाहिँ छिनै भन्ने खालको काम चाहिँ गर्नु भएन।
गीत हिट हुनु दर्शक श्रोताले मन पराउनु त लकको कुरो पनि त हो नि होइन?
हो,
नभएदेखि त मेहनत त एउटा सर्जकले सम्बन्धित टिमले त उति नै त गरिरहेको हुन्छ नि।
एकदमै त्यसलाई मिठो समयको रूपमा मान्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने उहाँ फरक ऊर्जा हो, म फरक ऊर्जा हो होइन।
ओहो
त्यहाँ जति पनि टिमहरू जोडिएको हुनुहुन्छ त्यो टिममा सबै फरक फरक ऊर्जा हो। त्यो ऊर्जाको समागम एकदमै पोजिटिभ, सकारात्मक र एक अर्कामा विकर्षण होइन कि आकर्षण होइन।
हो हो हो
त्यसको मिठास नै, त्यसको राउन्ड फिगरको मिठास नै हामीले प्रस्तुत गरेको।
ओहो
त्यही भएर यहाँनिर यो तरङ्गित त कोही फर्स्ट पर्सन त होला त्यहाँ होइन, त्यो तारतम्य मिलाउने पनि फर्स्ट पर्सन त हुन्छ नै।
ओहो
तर त्यो यसलाई मैले एउटा मिठो समयको रूपमा मरिस्काजी पनि, शिव विक, आशिष अविरल, राग स्टुडियो, कुलेन्द्र, विष्णु माझी, बसन्त थापा, यी सबै यावत जति पनि हुनुहुन्छ ती सबै मिठो समयभित्र।
ओहो। कुलेन्द्रको सुरुवातको हिट नम्बर सुन्न मन लाग्यो, जोडी त सँगै हो,
हाम्रो सँगै हो।
त्यो गीत सुनौँ न।
पहिलो हाम्रो गीत जोगीको भेषैमा झल्को लाग्दा तिम्रो भिख माग्दै आउनेछु मायाको देशैमा भन्ने उहाँकै सङ्गीत अनि प्रहलादजीको शब्द मैले गाएका थियौँ। र त्यस पछाडि हामीले फेरि अर्को काम गऱ्यौँ, नजाऊ है सानो पँधेरीमा, अब सबैको लोकप्रिय गीत बन्यो। र मलाई लाग्छ मेरो आफ्नो इन्डस्ट्रीमा थोरै चर्चा, थोरै माया पाएको गीत पनि नजाऊ सानो पँधेरीमा हो।
कुलेन्द्र विश्वकर्मा भनेर एक किसिमको पहिचान मिल्यो नि त, थोरै थोरै सुनौँ न दुवै।
हो, ओके। हिँडे सानो ख्याल गरी गरी काँडा बिज्लान् ती कोमल पाउभरि, नजाऊ है सानो पँधेरीमा,
पनेरीमा आफ्नै छायाले पनि साथ दिन भन्छ अँधेरीमा।
आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। यही थियो हाम्रो।
वाह, साह्रै मिठो। अब यतातिर तपाईँको अहिलेको हिट गीत त सुनेन भने फेरि कार्यक्रम अपुरो जस्तो हुन्छ।
हजुर। तिम्रो रूपले पागलै बनायो, पागलपनले 100 दिन मनायो, माया हाँसेको माया हाँसेको, कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निद्रा मासेको, निद्रा मासेको।
पागलपनले 100 दिन मनायो, माया हाँसेको माया हाँसेको, कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निद्रा मासेको, निद्रा मासेको।
वाह, यो गीत निकै चर्चामा छ, धेरैले मन पराउनु भएको छ, मलाई पनि पर्सनली मनपर्छ होइन। अब यो गीतले भनेको भाव अनुसार, शब्द अनुसार यो माया हाँसेको, निन्द्रा मासेको यस्तो काम चाहिँ कति भयो?
त्यो हुन्थ्यो, त्यो हरेक मान्छेको जीवनको एउटा उसमा आउँछ होला जस्तो लाग्छ, आउँछ जस्तै लाग्छ होइन।
हुन्छ, पक्का पक्का।
त्यो आयो गयो गयो कि
होइन, रहिरह भने गाह्रो हो, त्यो गइरहनुपर्छ, आइरहन्छ गइरहन्छ,
दुईजना मितहरू विचार गर्नु है।
होइन आइरहन्छ गइरहन्छ, त्यसको जाने बाटोमा
त्यही भएर होइन, यो मित हुँदाको फाइदा यो पनि त हो नि, होइन त मितज्यू भन्न नि पाइयो, होइन नि मितज्यू त्यस्तो यस्तो पो त भन्न नि पाइयो होइन, एकअर्कालाई करेक्सन गर्न नि पाइयो नि त।
हो नि। एकदम एकदमै हो हो।
होइन, त्यो हामीले ढाँटेर के हुँदैन, तर
मायामा कति परियो ऊ बेलाको कुरा गरे पनि हो, अहिले परेको कुरा गर्दा पनि भयो।
परिन्छ, त्यस्तो परिन्छ,
माया बिना त जीवन गाह्रो छ नि, छैन?
गाह्रो छ
साँच्चीकै माया गर्छु भन्नेहरू पनि त धेरै आयो होला है, आफूले पनि त भन्ने होला
धेरै भनियो होला, भनियो होला
होइन। अब साङ्गीतिक मान्छे, गीत सङ्गीतको कुरो जोडिएर आउँदाखेरि कलाकारिता भएको मान्छे कलाकारिताका साथ नै कलाकार भएरै पनि कतिपय ठाउँमा प्रस्तुत गरियो होला आफूलाई प्रेमको भावमा होइन।
मजाले।
यो प्रेम के हो?
हामीसँग भएको एउटा चिज भनेकै प्रेम हो। हामीले दिन मिल्ने, निःशुल्क आउने होइन, आफै उत्पादन गर्न सकिने, जति पनि जति मासमा पनि हामी उत्पादन गर्न सक्ने, बी पोजिटिभ होइन, कुल, लभ, यही त हो।
अह अह है, प्रेम प्रस्ताव धेरै आए कि बसन्तलाई प्रेम प्रस्ताव धेरै राख्यो बसन्तले? नढाँटिकन भनिदिउँ आज,
राख्ने आँट त आएन मलाई,
अहिलेसम्म प्रेम प्रस्ताव राखेकै छैन?
राखेको होला है एउटा दुइटा मन परेको मान्छेलाई त होइन, राख्नु पनि पर्छ।
धेरै नखोलाउ होइन,
मितको पोल खुल्ला के भनेर धेरै नखोलौ रे
थोरै खोल्नुहोस्।
प्रेम गर्ने मान्छेहरू धेरै आउनुभयो, प्रेम प्रस्ताव राख्नेहरू पनि हुनुहुन्छ। त्यो प्राकृतिक लाग्छ, त्यो नौलो कुरा सामान्य लाग्छ, त्यो प्राकृतिक सबैको जीवनमा हुने सामान्य कुराहरू नै हो।
है, सामान्य भइसक्यो कुरो। ओहो, अब यता ह्यान्डसम गायकलाई नै सोधौँ न त होइन।
हजुर।
कुलेन्द्र साँच्चीकै मलाई ह्यान्डसम लाग्छ कि धेरैले ह्यान्डसम लोकगायक को छ भनेर भन्यो भने कुलेन्द्र भनेर भनिहाल्छन् होइन, खुसी पनि लाग्छ।
thank you दाइ, यो सबै तपाईँको कारण पनि, तपाईँबाट म धेरै इन्सपायर पनि छु।
ओहो, thank you, credit यता आयो, अझै तारिफ गर्नुपर्ने भयो कि क्या?
हो होइन, साँच्चै के हो, रियल भन्छु म।
ओहो
तपाईँ एउटा तपाईँका हरेक कुराहरू मैले फलो पनि गर्छु, दाइको एकदम राम्रो लाग्छ होइन। मान्छेलाई आफ्नो सोच हो, आफ्नो नजर हुन्छ नि त होइन। जस्तै तपाईँ मलाई मन पर्न सक्छ, भाइ भनेर मलाई माया गर्न सक्नुहुन्छ, उहाँलाई म मन पर्न सक्छ, मैले उहाँलाई मन पर्न सक्छ, आफ्नो नजर हुन्छ।
ओहो, अब मन नजरहरूका कुरा गर्दा माया प्रेमकै कुरा गरौँ नि त, प्रेम प्रस्तावकै कुरा गरेँ मैले।
हो, यो बिचको एउटा त्यो अवस्था हुने रहेछ है। फेरि म चाहिँ मैले भोगेको बुझेको एउटा अवस्था थियो त्यो प्रेम प्रस्ताव असाध्यै आउने, फोन त अफ गरिहाल्नुपर्ने होइन। अनि घरमा बिच घरमा पर्न पर्न खोज्ने, तर बिचको त्यस्तो अवस्था मैले ल्याइनँ घरमा ल्याउन फोन सोन अफ गर्ने, हाँसोको मजाक गरेको।
घरमा अप्ठ्यारो परिहाल्ने, पर्न पर्न खोज्ने कि परि पनि सक्या हो धेरैचोटि अप्ठ्यारो? ए ओके।
तर बिचको पिरियडमा त्यस्तो आउँदो रहेछ दाइ, किनभने अनि यो कलाकारिताले पनि अझै सबैले माया गर्ने, जस्तै हामीले मिचुको सङ्गीतमा मैले गाएका गीतहरू त्यस्तै मायालु गीतहरू पनि छन्, त्यसले गर्दा नि कतिपय त्यस्ता प्रस्तावहरू नआउने होइन, आउँथे गीत सङ्गीतलाई माया गरेर। प्लस कसैले चाहिँ नि अब जस्तै मान्छेले आफ्नो नजरबाट हेर्दाखेरि कोही मान्छेको मनपर्छ नि त होइन, अब त्यसरी आउँथे। तर मैले जसरी प्रस्ताव आए त्यसरी नै मैले ससम्मान ढङ्गले उहाँलाई सम्मान गरेर पनि मन पराउनु पाइन्छ। उहाँहरूलाई पनि मैले कहिले पनि त्यस्तो नकारात्मक दृष्टिकोणबाट हेरिनँ र उहाँहरूले
है, पछि नै पनि कतिपय त लागे रे, गाह्रो भो रे, पन्छाउनै पर्ने अवस्था आयो रे भन्ने पनि सुनेको थिएँ। हो होइन होइन, कुलेन्द्रका लागि पनि यस्तो सुनेको थिएँ।
त्यो त हजुरले अहिले बनाएर भने होइन दाइ, त्यस्तै त अवस्था होइन। जसलाई आफूले बेसरी हृदयबाटै मन पराए उसलाई चाहिँ बिहे नै गरेर लिएर आए उनलाई चाहिँ होइन।
ओके,
भनेपछि त्यो त्यस्तो खालको अवस्था होइन, बिहे नै गरेपछि भने अलिक कम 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 टाढा टाढा दूरी चाहिँ त्यस्तो चाहिँ हुँदो रहेछ।
हो, प्रेम एकजनालाई गरिसकेपछि प्रेम घट्छ र अर्कोलाई गर्दा?
नै प्रेम नै त घटेन, जुन अपेक्षित त्यो अपेक्षित प्रेम हुन्छ नि, जे चाहना अपेक्षा गरेर गरेको प्रेम, त्यो चाहिँ अलिकति कुन अपेक्षामा गरिएको हुन्छ त्यो चाहिँ घट्न सक्छ नि त फेरि,
घट्दैन।
ए ए हो
होइन?
प्रेम र मलाई त लाग्छ प्रेम र यो जीवनसाथी फरक कुरा हुन् जस्तो लाग्छ होइन।
हो नि, हो हो
प्रेम जीवनसाथीभित्र प्रेम रहनु फरक कुरा हो, तर प्रेमलाई अलिक फरक तरिकाले परिभाषा, प्रेम जोसँग पनि हुनसक्छ,
हो, हुन्छ नि। प्रेमलाई जीवनसाथीमै गएर टुङ्ग्याउनु त प्रेमको अन्याय भएन र? प्रेमलाई अन्याय परेन र?
होइन, यो फेरि बडो गम्भीर कुरा गर्नु रहेछ।
अलि प्रेम साँगुरो हुन्छ कि जस्तो लाग्छ मलाई।
हो, मलाई त्यही लाग्यो।
होइन होइन
हो, त्यही भएर प्रेम साँगुरो नबनाऊँ न।
होइन, त्यहाँ साँगुर त भएन नि, झन् प्रगट भएर आयो नि त। जसलाई मनैदेखि मन परायो भने त जीवनभरि माया गर्नु पायो नि त, होइन?
ए परिभाषित यताबाट भयो कुरो। अब यतातिर म लम्ब्याउन चाहन्न, घर झगडा गराउनु नै छैन, अझ मिलोस्। अब त्यहाँ टेबलमा दुईटा क्यु कार्ड छ, मेरो एउटा साथी छ लेखिएको छ। पहिला बसन्तजी हेर्ने कि पहिला कुलेन्द्रजी हेर्ने?
होइन, मिजुलाई हेर्नु लाउनुपर्छ है, त्यो हजुरले हेर्नु न।
पहिला मिल्छु जो पहिला आउनु भएको
ल, अब कुलेन्द्रजीले हेरेर त्यहाँ चिनिएका नामहरू छन्, त्यो नाम डाइरेक्ट नाम भन्न पाइँदैन, उहाँको हाउभाउबाट चिनाउनु पर्यो या केही शब्दहरू जोडेर उहाँलाई चिनाउनु पर्यो। कतिको चिन्नुहुन्छ त बसन्तजीलाई त?
ओ यो त कस्तो गाह्रो गर्नु हो, क्यारिकेचर गर्ने मान्छे चाहिँदो रहेछ है।
ल त गर्नु पर्यो नि त, कलाकार मान्छे हो नि त कुलेन्द्र,
अब कसरी भन्ने त है, यो सजिलो छ तर फेरि अब कस्तो ठ्याक्कै आएन।
अलिकति भूमिका बाँध्दा पनि भयो।
जसले चाहिँ अलिकति भिडभाडमा गइसकेपछि पनि आफूलाई चाहिँ अलिकति भनौँ न अलि ल यो चाहिँ यो खालको बाटोमा चाहिँ हिँड्नुपर्छ, यो हो है, यो सही हो, यो बेठीक हो, यो गलत हो, अनि यो चाहिँ सही हो है भनेर अलिकति केही त्यहाँको लिडरसिप पनि लिइहाल्न खोज्ने स्वभाव भएको हाम्रो इन्डस्ट्रीमा चाहिँ को छ? त्यसरी नै, त्यही होइन, त्यसरी नै सोध्नु पऱ्यो।
त्यो यसरी नै, यसरी नै।
ल हजुरले चाहिँ एकदमै गाह्रो प्रश्न आयो है, ल भन्नुहोस् त, गेस गर्नु।
लोकदोहोरी क्षेत्रकै मान्छे होइन उहाँ?
लोकदोहोरी क्षेत्रकै मान्छे जो भिडभाडमा गइसकेपछि पनि आफ्नो भाइ साथीहरूभन्दा अलिकति ल है यो खालको चाहिँ हुनु, अलिकति केही भिजन दिइहाल्ने, विचार राखिहाल्ने स्पष्ट वक्ता को छ?
हो। विचार राखिहाल्ने, बोलिहाल्ने होइन?
स्पष्ट वक्ता
स्पष्ट वक्ता पनि होइन, त्यसरी नै पनि लिनुपर्छ उहाँ चाहिँ।
हो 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 हो। अब ती छन् नाम बुझाउनु पर्यो।
यहीँ छ, मलाई थाहा छ, अब हजुरले भन्नु पऱ्यो।
चर्चित लोकदोहोरी गायक होइन त?
चर्चित लोकदोहोरी गायक नै हुनुहुन्छ।
यसरी भन्न पाइयो।
अब
शिवमा,
यो पनि गलत भयो, मैले भनिदिएँ।
अब भनिदिनु पर्यो उत्तर।
त्यसो भने हाम्रो बद्री पङ्गिनी, आदरणीय दाई बद्री पङ्गिनी, दोस्रो पनि भन्नु पऱ्यो नि त, जसले चाहिँ जहिले पनि आरोप मात्रै लगाइरहनुहुन्छ इन्डस्ट्रीमा, 2 नम्बरमा हुनुहुन्छ। यो नयाँ पिँढीले बिगारे लोकगीतलाई सङ्गीतलाई भन्नुहुन्छ। उहाँले पनि उहाँका गीतहरू पनि सुन्यो भने पनि पहिल्यैदेखि बिग्रेर आएको रहेछ भन्ने लाग्छ फेरि, होइन? अनि उहाँलाई चाहिँ अनामनगरमा देखिरहेको हुन्छ, हाम्रो अग्रस्रष्टा हुनुहुन्छ, उहाँ चाहिँ सम्मानित गायक हुनुहुन्छ, पूजनीय गायक हुनुहुन्छ।
को हो
उहाँको नाम चाहिँ भन्नु पऱ्यो, जसले स्रष्टाहरूले नयाँ चाहिँ भाराभुरेले बिगारे, भुराहरूले बिगारे नै भन्नुहुन्छ उहाँले, तर भुराहरूले बिगारेको चाहिँ खासै देखिँदैन।
प्रजापति पराजुली।
अनामनगर हुनुहुन्छ, अनामनगरतिरै देखिन्छ उहाँलाई बढी प्रायः।
हजुर, ए उहाँलाई अनामनगरतिर देखिन्छ।
मिलाउनुहुन्छ कि त
ल त? अलिअलि अड्कल काटियो।
बुढाबुढीहरूले गीत बिगारे, सङ्गीत बिगारे,
सङ्गीत बिगारे काम छैन भन्ने चाहिँ उहाँले भन्नु, मैले चाहिँ त्यही सुन्छु कि कहिलेकाहीँ।
कस्तो?
अब हात उठाउनु पऱ्यो कि पास भन्नु।
नत्र पास भन्नु पर्यो।
ल कुमार बस्नेत दाई के आदरणीय दाई है, अब यो फेरि मैले आफूले थोरै भोगेको भएर भनेको चाहिँ।
ए
अनि अर्को चाहिँ एकजना हाम्रै लोकगीत सङ्गीतकै एकदम अग्रज स्रष्टा हुनुहुन्छ, उहाँका गीतहरू खुब चाहिँ नि यो काठ एरिया क्षेत्र अथवा विशेष गरी सेलोको रूपमा पनि हामी तामाङ सेलोको रूपमा पनि उहाँलाई परिचित गर्छौँ, जसले गीत मात्रै गाउनु भएन, उहाँ चाहिँ अभिनय फिल्मतिर पनि हुनुहुन्छ। उहाँ चाहिँ नि एकदमै देख्दा पनि रसिलो,
जयानन्द लामा,
हो मिल्यो है, तिनटामा एउटा मिल्यो।
ओहो ठ्याक्कै मिलाउनु भयो है, बल्ल एउटा मात्रै मिलाउनु भयो।
ल जयनन्द दाईको कुरो आइगयो। अब
अब नेपाली फिल्म इन्डस्ट्रीमा होइन, अब उहाँ आएदेखि चाहिँ नि यो ठुल्ठुला बिल्डिङहरूबाट हाम पनि फाल्ने चलन, पुलहरूबाट
निखिल उप्रेती दाई,
निखिल उप्रेती भनिहाल्नु।
भनिहाल्नु होइन। यो पनि फिल्म इन्डस्ट्रीसँगै सम्बन्धित छ होइन। तपाईँको चाहिँ नि एकदमै क्विन फिल्म इन्डस्ट्रीकी एकदमै राम्री
नायिका
एभरग्रिन नायिका,
ल को हुनुहुन्छ, को लाग्छ?
अहिलेसम्म विवाह पनि गर्नुभएको छैन।
ए विवाह पनि गर्नुभएको छैन?
ए हो कि होइन त्यो कुरा?
होइन, अब विवाह गर्नु भएको छैन भनेर कुलेन्द्रले भनेपछि हो।
हो ल ल गर्नुभएको छैन।
सजिलो त भएको हो।
सशक्त नायिका,
सशक्त नायिका
उहाँको फिल्म नहेर्ने कमै नेपाली हुनुहुन्छ होला जसले गएर हलमा गएर फिल्म हेर्नुहुन्छ।
हो, उहाँलाई मन नपराउने हो साँच्चीकै नायिकाको सर्वगुण सम्पन्न नायिका हुनुहुन्छ।
तपाईँलाई मनपर्ने नायिका को?
निरुता सिंह हो,
ओ हो ल, फिल्मतिर चाहिँ हजुरलाई ज्ञान रहेछ त।
मिल्यो मिल्यो।
जो इन्डस्ट्रीमा एकदमै गीत सङ्गीतमा गीतहरू मेलोडी होइन, शब्दहरू भन्दा पनि भाकाहरू एकदमै प्रखर भाकाहरू बनाउने र चाहिँ एकदमै आफ्नो एउटा छुट्टै पहिचान भन्छ नि, साँच्चीकै छुट्टै पहिचान नै बनाउनु भएको होइन। अनि कहिलेकाहीँ चाहिँ ल न यसो उसो भेट्नु पऱ्यो, कुद्नु पऱ्यो भने असाध्यै ढिलो, 2 बजे बोलाएपछि 6 बजीतिर कता हो भनेर फोन गर्ने होइन। अनि एकदम हाँसिरहने, अनि पहिलाभन्दा पनि कुल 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 हुँदै गएर एकदमै अहिले त को हो त्यो?
त्यो मान्छे को हो?
त्यो बसन्त थापा भन्ने मान्छे हो।
ल अब बसन्तजीले सोध्नु पर्यो।
ओके ल, ओहो
अब कतिवटा मिलाउनुहुन्छ त कुलेन्द्रजीले?
जो हामी उहाँको आवाजबाट धेरै प्रभावित भएर होइन, एकचोटि एक छत्र चाहिँ नै आवाजले राज गर्न सफल गायक,
राजु परियार विकल्प छैन, सर सर हो।
मिल्यो।
एकदम शालीन भद्र, म जस्तै ढिलो स्वभावको, उहाँ जस्तै ढिलो स्वभावको म छु, उहाँ को हुनुहुन्छ?
त्यो मै होला नि अब कुलेन्द्र विश्वकर्मा होइन, तर मैले हेरेको छैन दाइ, कसो हेर अग्रज हुनुहुन्छ।
अग्रज, अग्रज, एकदम अग्रज हुनुहुन्छ, हाम्रो एकदमै अग्रज हुनुहुन्छ।
ओहो यो त
उहाँको गीतले नेपाली लोक एकदम
नारायण रायमाझी दाइ, ल
तपाईँले मिलाउनु भयो त धेरै।
मैले हेरेको छैन, कसम हेरेको छैन, पाएकै छैन।
हेर्न पाएकै छैन नि।
अब रजतपरतिर जाउँ कि होइन?
एकदमै चञ्चले नायक, वास्तवमा उहाँबाट धेरै म जस्तो धेरै युवा पिँढीहरू चाहिँ इन्सपायर भयो होलान् अभिनयबाट, उहाँको कला क्षेत्रबाट। उहाँ अहिले अमेरिका हुनुहुन्छ। सायद नेपाली लोकदोहोरी गीत सङ्गीतलाई, मौलिक सङ्गीतलाई पनि असाध्यै माया गर्नुहुन्छ उहाँले।
दिलीप राई।
के हो
अनि मैले हेरेको छैन फेरि, मैले अघि नै भनेको छु
कस्तो मिलायो, अघि नै हेरे जस्तो लाग्यो।
यो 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 बारम्बार हेरेको छैन भन्ने कुराले चाहिँ के प्रमाणित गर्छ भन्दा हेरिसक्यो भन्ने प्रमाणित गर्छ क्या।
कसम। होइन यो भर्खर आएको होइन, कसम हेरेकै छैन मैले।
एकदम सुन्दर नायिका। हामी जस फिल्म सानै बच्चैदेखि उहाँलाई हेर्दै आयौँ। महानायकसँग जोडी मिल्छ भन्ने यताउति कता कता सुनेको होइन, त्यो सजिलै अनुमान गर्न सक्नुहुन्छ होला त्यो नाम।
त्यो आइसक्यो करिश्मा मानन्धर त।
मिलेको नि यति राम्रो क्लु दिइसकेपछि होइन।
होइन, मैले त उहाँलाई त राम्रो क्लु दिएको छु नि, उहाँले सायद मलाई
अनि होइन मैले पनि दिएको छु नि, काठको कुरा गरेको थिएँ, अब सेलो गायक भनेर भनेको छु।
ओ ओ
ल मैले जस्तो सजिलो कहाँ दिनुभएको छ?
त्यो त सही आन्सर दिएको थिएँ मैले। एकदम हाम्रो मित्र भयो, यति नजिकको क्लु दिएपछि सायद भन्नुहुन्छ होला। धेरै राम्रो सर्जक, धेरै राम्रो नेतृत्व गर्न सक्ने, सर्वगुण सम्पन्न सर्जक, धेरै सर्जक, गायक, गीतकार, सङ्घ संस्थामा पनि एकदमै बढी
हाम्रो चाहिँ समकालीन
चासो राख्ने। हजुर, एकदम
शिव हमाल हुन् हो कि? ओ my God,
एकदम ह्यान्डसम होइन, अब सुरुमै
माया प्रेमको वैरो।
वैरो अनि सुपरहिट गायक होइन, माधुर्यताका खानी होइन, सर्जक पनि, मोडल पनि, त्यस्तो व्यक्तित्व।
त्यो मैले त भन्नु भएन हो, कसो मैले हेरेर चाहिँ भनेको
एकदम एकदम एकदम
कुलेन्द्र विश्वकर्मा होइन त
छैन है। ल ल ल,
हजुर,
अन्तिममा। ल यी यति धेरै कुराहरू आए।
thank you thank you.
ओके, साँच्चीकै जिन्दगी कस्तो छ?
कस्तो राम्रो।
यसो बित्दा हामी भन्छौँ नि, कतिले भन्छन् जिन्दगी यस्तो छ उस्तो छ, कतिपयले भन्छन् जिन्दगीमा सोचेको कुरा पुगेको छैन, मेरो जिन्दगी बडो निरस छ। मान्छेहरू कतिपय आफ्नै जिन्दगीबाट आफ्नै कामबाट असन्तुष्ट धेरै भेटिन्छ क्या।
जसले प्राप्तिलाई महत्त्व दिन्छ नि
आहा
उसमा त्यो हुनसक्छ होइन।
आहा
तर हामी एकछिन आँखा चिम्म गरेर सोचौँ, हामी वरिपरि मानव कङ्कालै मात्रै छ भन्ने सोच्यौँ भने यदि होइन, प्राप्तिको खासै मजा छैन। पशुपति आर्यघाटतिर जाउँ होइन, एकछिन त्यो भाइब्समा डुलौँ, त्यहाँ पनि खासै प्राप्तिको मजा छैन होइन।
आहा
प्राप्ति त हामीले बिर्सेर गर्ने कुराहरू रहेछ होइन।
ओहो ओहो।
अनि मलाई त्यस्तो लाग्दैन जो अघि हजुरले भन्नुभयो त्यो सुन्दर छ एकदम।
ओके, जिन्दगी सुन्दर छ। ओके, यो सुन्दर जिन्दगीलाई कसरी अझ सुन्दर बनाउने भन्ने कुरा हो।
हजुर,
हामी जिन्दगीको एक कालीगढ पनि त हो नि, होइन कुलेन्द्र, के लाग्छ?
एक्ज्याक्टली हो, जसले जीवनलाई सुन्दर बनाउँछ त्यो पनि एक किसिमको कालीगढ भयो नि त होइन।
होइन?
अघि उहाँले भने जस्तै साँच्चीकै हजुरले अघि पनि भन्नुभएको थियो एउटा सपना त नाङ्गो आँखाले देखेका सपनाहरू जसले साकार पार्दै जान खोज्छ अनि आफ्नो जीवनलाई पनि सिँगार्दै जान्छ नि, त्यो साँच्चीकै जीवनको मजा त्यहाँनिर छ। सपनै देखिएन, सुत्दा मात्रै सपना देखियो, उठेपछि चाहिँ नि होइन दिन भ्याइसकेपछि दिनसँग मात्रै रमाइयो भने पनि मजा आउँदैन।
मजा आउँदैन।
जुन सपना र दिन सँगै सँगै रमाउन थाल्यो भने साँच्चीकै जीवन सुन्दर लाग्छ।
ओके, अब यो जोडीको अर्को एउटा गीत, त्यस पछाडि ब्रेक।
मायाको गाउँ त चिन्ने घर चिन्न सकिन हो कि पल्लो, उहाँकै सङ्गीत, नवराज भाइको शब्द मैले गाएको थिएँ। हामी यही गीतलाई एक टुक्का गाउँछौँ। अलमल परे बनैमा म किन मूल बाटोमा निस्कनै सकिन, डाँडै फुर्के सल्लो, मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो कि पल्लो।
घर चिन्नै
यो आजको कुराकानी मलाई साह्रै रमाइलो लागिरहेछ।
हजुर,
ओके, अब कुराकानी कस्तो लागिरहेछ कुलेन्द्रलाई मलाई थाहा छैन, बसन्तजीलाई कस्तो लागिरहेछ, तर मलाई मन परिरहेछ
एकदमै रमाइलो लागेको छ मलाई।
एकदमै मिठो भेट, मिठो बहस भइरहेछ, मिठो कुराकानी।
है।
हजुर
अब तपाईँहरूको त्यहाँ छेउमा टेबलमा केही उपहारहरू आएका छन्, त्यो प्याकिङ गरिएको उपहार रोज्नु पर्यो। सबभन्दा पहिला कसले रोज्ने?
मिजुलाई लगाउँछु कहाँ हो?
प्लिज। होइन, जो फास्ट हो।
होइन होइन, हजुरले रोज्नुपर्छ, किन भन्दा सानो छोरी छ होइन, होइन अहिले मिजुको सानो छोरी छ, छोरी त मेरो पनि सानो छ, मेरोभन्दा पनि सानो छ, त्यसैले ए चाहिँ नै मिजुले रोज्नुपर्छ।
अह अह ए ल ल, पहिलो रोजौँ त कुन रोज्ने? ल एउटा रोजौँ त, त्यो प्याकिङ गरेको के रोजिन्छ?
ओ के रोज्ने होला?
जे रोजे पनि हुन्छ
ठिक छ, म यो सानै चिज रोज्छु।
हो। ल त्यो उपहार तपाईँका लागि पछि गरौँला। अब कुलेन्द्रजी रोजौँ।
के रोज्नु त, सानै रोज्ने भन्ने कुरा भयो होइन।
होइन, सानो रोज्नु भनेको छैन नि, उहाँले पो सानो रोज्नु भयो त।
ए ए ए ए ए
होइन, त्यो चिया त पछि यहाँहरूलाई आउँछ नि।
ए भन्नाले यो यतापट्टिको रोज्नु पऱ्यो, सानो भने म पनि यही रोजौँला नि।
अह अह ल त्यो उपहार कुलेन्द्रजीलाई।
ल
त्यहाँ दुईवटा चियाको प्याकेट छ।
अँ
त्यो नेपालको पहिलो टी लाउन्ज चियापानको तर्फबाट अर्ग्यानिक टी छ, अनि त्यसपछि ग्रिन टी छ।
अँ
त्यो एक एकवटा प्याकेट यहाँहरूलाई, ओके, यो उपहार स्वरूप यो कार्यक्रमको तर्फबाट।
Thank
अब अलिकति जीवनमा घटेका रमाइला घटनाहरूका कुरा गरौँ न। अहिले सम्झिँदा रमाइलो लाग्छ, त्यतिखेर त कतिपय घटनाहरू अलिक पीडा दिने खालका पनि भयो होला होइन, अप्ठ्यारो पनि भयो होला, तर अहिले सम्झिँदा चाहिँ यस्तो भएको थियो है भन्ने कतिपय घटनाहरू घटेका छन् नि, छैनन्?
छ।
you. त्यस्तो हुन्छ।
ओके, ल केही घटनाहरू सुनाउ न।
एउटा मलाई के भएको छ भने एउटा पोखरामा एउटा सानो एउटा चाहिँ इन्स्टिच्युटले गरेको कार्यक्रममा मलाई काठमाडौँबाट जजको रूपमा बोलाइयो, अलिक पहिल्यै हो। त्यस पछाडि मैले पोखरा बिहान गएँ, गएपछि एकजना साथीलाई यस्तो यस्तो प्रोग्राम छ जाउँ न त त्यहाँ भनेर गएँ। उहाँले मलाई देख्नु नै भएर रहेछ कि जो अर्गनाइजर हुनुहुन्छ उहाँले मलाई गीतहरू सुनेर बोलाउनु भएको रहेछ।
ए ए
साथीलाई लिएर गएँ, भिडभाड थियो बेसरी, अनि गेटमा ल आउँदै हुनुहुन्छ भनेपछि मैले साथीलाई सँगै लिएर गएको। साथीलाई चाहिँ भित्र लिएर जानुभयो कुलेन्द्र भनेर, म गेटमै अल्छेँ कि मलाई भित्र छिर्न दिएन। अनि अब के भन्नु त होइन, ऊ साथी अलपत्र परेर बसिरहेछ, होइन म कुलेन्द्र भन्दा अब कसैले उहाँको चाहिँ कुरै सुनेन्छन् कि, उसको चाहिँ कुरै सुनेन्छन्। ल ल बसौँ बसौँ भने उसमा चाहिँ नि गेस्टहरूको होइन जजहरूको उसमा ल राखेछन्, अलपत्र परेर बसिरहेको है। अनि कुलेन्द्रमा होइन कि सर भनेर बोलाउन भन्न खोज्दो रहेछ, कसैले नै उसको कुरो सुन्ने फुर्सद भएछ कि बिचरा, म बाहिरै बसिरहेको छु। अनि पछि उसैले भनेछ होइन, ओहो ठुलो गल्ती गरिएछ हामीले भनेर बिचरा त्यो साथीलाई त्यो कुर्सीबाट हटाएर मलाई चाहिँ ल राख्नुभयो। मलाई चाहिँ साथी चाहिँ एकदम नमजा भन्दा पनि त्यहाँ साथी हटेको चाहिँ साह्रो चाहिँ नि एकदम नमजा लागेको थियो कि, त्यो चाहिँ एउटा रमाइलो घटना छ।
तर अहिले भिडियोमा खेल्न थालेपछि फाइदा हो नि यो फेरि, थाहा छ?
देखियो नि त होइन, फलानु यस्तो रहेछ भन्ने चाहिँ भयो।
ओहो
त्यो बेला त्यति धेरै भिडियो पनि आएको थिएन।
आउँदैन थियो। ओके,
अब साथीलाई लगाएर ऊ चाहिँ अलिकति कस्तो भने अलिकति स्मार्ट चाहिँ बनेर गइरहेको थियो कुलेन्द्र भनेर, उसले चाहिँ ब्लेजर लगाएको थियो, म चाहिँ अर्कै अलि क्याजुअल खालको कपडा लगाएको थिएँ।
उसलाई चाहिँ कुलेन्द्र विश्वकर्मा ए ए त्यहाँदेखि चाहिँ कुलेन्द्रले ब्लेजर लाउन थाल्यो है क्या हो?
उसले अगाडि चाहिँ ब्लेजर कहिलेकाहीँ त लाउँथेँ दाइ होइन मैले, तर पछि अलि चाहिँ त्यति बेला पनि लाउँथेँ। त्यो दिन अर्कै मेरो केही थियो, जाडोको बेला थियो, अलि ज्याकेट स्याकेट केही लगाएको थिएँ।
ए ओके।
उसले चाहिँ ब्लेजर लगाएर अलि व्हाइट प्यान्ट होइन टक्क परेर गइरहेको थियो। कुलेन्द्र यही हो भन्ने भएछ कि स्वेटर लिएर जानुभयो भित्र चाहिँ।
यता बसन्तजीको कुनै त्यस्तो घटना?
शान्तिपुर भन्ने ठाउँमा हो कि अर्कै ठाउँमा, म चाहिँ बिर्सेँ ठाउँको नाम चाहिँ, गाइरहेको थिएँ। अनि म शब्दतिर यस्तो मेरो ध्यान गएछ कि होइन, मैले गीत गाइरहेको थिएँ, कुन बच्चाले माइक खोस्यो मलाई थाहै भएन त्यो भिडमा होइन। म शब्दतिर लागेँ, माइकतिर गइनँ। अनि चाहिँ पछाडि चाहिँ ट्र्याक अब फ्लोले त अब गीत माग्छ, अनि यसो हातमा सम्झिन्छु माइक छैन।
ल
अनि टाढा हेरेको त पारीबाट सानो फुच्चेले कराइराखेको, अनि एकदम जमिरहेको थियो कि प्रोग्राम होइन, त्यस्तो पऱ्यो।
ओ त्यो मेरो एउटा म जस्ट एक मिनट, बागलुङको एकदम त्यो हाम्रो तल जिम्रीघाटबाट माथि डाँडामा जानुपर्ने प्रोग्राम पहिल्यै हो, हिँडेर ल 4-5 घन्टा उकालो हिँडेर पुग्यौँ।
प्लिज।
अनि त्यहाँ साउन्ड सिस्टम चाहिँ पहिल्यै हो, आजभन्दा 10-12 वर्ष पहिलाको कुरा। साउन्ड सिस्टम चाहिँ एकदमै के त्यो यस्तो गुर्काउनेवाला हुन्छ नि सामान्य, वो त्यो र एउटा माइक्रोफोन रहेछ। अनि एकदम डाँडामा केही पनि नटिप्ने, ब्याट्री चार्ज गरेर लिएर गएको होइन। अब भिडभाड त्यस्तो स्टेज पनि त्यस्तो खालको केही पनि थिएन। अनि गएँ गीत गाउन, गएँ माइक समाएर गीत गाउँदै थिएँ। उसलाई चाहिँ एकजना अलिकति मदिरा सेवन गरेर साथी चाहिँ रमाइलो पहिल्यैदेखि गरिरहनु भएको थियो। अनि स्पिकर चाहिँ जता मान्छे, मैले यसरी गीत गाइरहेको थिएँ, यतापट्टि मान्छेको बस्ने चाहिँ त्यता ठाउँ थियो, त्यतैपट्टि फर्काइएको थियो। उहाँले चाहिँ स्पिकर नै बोकेर चाहिँ डाँडा जानुभएछ क्या, त्यो चर्को उता पनि अर्को पट्टि सुनाउन भनेर। त्यसपछि साउन्डै आएन। त्यो स्पिकर लाँदाखेरि थाहा भएन क्या त्यहाँ, मलाई चाहिँ म बोल्छु केही पनि आउँदैन, अनि स्पिकर खै त भनेको त एकजनाले बोकेर दौडाउँदै माथि डाँडा लिएर जानुभएको थियो। अनि त्यो उस चाहिँ टुट्यो नि त, सम्पर्क टुट्यो नि त होइन, अर्को गाउँलाई सुनाउनु भने माथि लिएर जानुभएको थियो।
अर्को गाउँलाई सुनाउन।
पछि फेरि फर्काएर ल्याएर गीत गाएको, त्यो पनि एउटा रमाइलो खालको घटना थियो।
यो अब पहिलो कमाइको अलिकति कुरा जोड्न मन लाग्यो ल।
हजुर,
कुलेन्द्रले पहिलोचोटि पारिश्रमिक कहिले पाथ्यो?
मैले एउटा 500 रुपियाँ पाएको थिएँ।
कति पाथ्यो? हो, यो केमा पाइएको थियो?
500 हजुर। मैले एउटा गीत गाउँथेँ। मैले म प्रोफेसनल रूपमै मेरो एउटा सौभाग्य के भनौँ भने म चाहिँ गीत गाएदेखि नै मैले एउटा पहिलो मेरो आफ्नो एउटा गीत गरेँ। त्यस पछाडि नै मलाई चाहिँ अरूले गीत गाउनु बोलाउनु भयो कि। त्यस पछाडि झरना सङ्गीतमा रत्न बानिया दाईलाई म सम्झन चाहन्छु। यति बेला उहाँको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। उहाँ बिरामी हुनुहुन्थ्यो। अनि मैले एउटा पञ्चेबाजाको गीत गाएँ, दिनैभरि लगाएर गाएँ। फेरि म त्यति बेला पनि म कामसँग हार खाने मान्छे होइन, भएन भोकल भनेपछि फेरि गरौँ नि त एकचोटि भन्ने, फेरि गरौँ। म जो सर्जकले बिलिभ नगर्दा पनि मैले कोसिस गरेर गाएँ। त्यस पछाडि मलाई 500 रुपियाँ दिनुभयो बेलुका घर फर्कने बेला।
ओके, पहिलो कमाइ त्यो थियो।
त्यो एकदमै सबैभन्दा एकदम यो त 61 त्यो 62 हो।
कति सालतिरको कुरो यो? त्यहीतिर होइन?
हो,
यता बसन्तजीको चाहिँ पहिलो कमाइ?
मैले त कलाकारिताबाट कमाइ भन्दा नि रिवार्ड नै भन्ने गरेको छु।
ए ओके,
कमाइ भनेको श्रम गरिहालेर ठ्याक्कै दिएकोलाई कमाइ जस्तो अथवा केलाई अलिक कन्फ्युजन हुन्छ यसमा।
हो हो,
कमाइ त
तर जे भए पनि आफूले प्राप्त गरेको भनौँ न।
हजुर प्राप्त गरेको।
मामा घरमा टिको लगाएको चाहिँ नभनौँ।
त्यो कमाइ होइन, त्यो बोनस भयो।
हो।
+2 पढ्दै गर्दाखेरि चाहिँ मैले त्यो एउटा कार्यक्रममा सहभागिता जनाएको थिएँ। एउटा दोहोरी गीत प्रतियोगिता र एउटा चाहिँ लोकगीत प्रतियोगिता, गणेशमान स्मृति भनेर हाट बजारमा हटियामा चाहिँ मेला लाग्थ्यो कोट मैदानमा। हाम्रो अग्रज कलाकारहरू नारायण रायमाझी, बमबहादुर कार्कीहरू, शिला आलेहरू जानुहुन्थ्यो त्यहाँ। त्यतिखेर चाहिँ त्यो दुईवटै विधामा चाहिँ प्रथम भएर चाहिँ प्राप्त गरेको त्यो रिवार्ड थियो। त्यो मेरो जिन्दगीको महत्त्वपूर्ण, मलाई यहाँसम्म ल्याइ पुर्याउने अवार्ड त्यो हो जस्तो लाग्छ मलाई है, एकदमै।
ओके, भनेपछि पहिलो कमाइ त्यही मानिन्छ होइन?
हजुर,
पहिलोचोटि प्लेन कहिले चढियो, कहाँ चढियो, कहाँ जाँदा?
म विदेशको कुरा
विदेश स्वदेश
प्लेन त पोखरा काठमाडौँ नै चढियो होला, तर ठ्याक्कै याद चाहिँ भएन।
पहिलो। विदेश चाहिँ पहिलो विदेश कुन?
पहिलो विदेश जापान।
जापान।
हजुर
यता कुलेन्द्रको पहिलो प्लेन चढाइ?
मेरो अनुभव छ। 2063 सालमा आर्मी यो उसले चाहिँ नि हाम्रो राज संस्थाले एउटा कार्यक्रम गरेको थियो शान्तिको लागि अभियान भनेर। त्यसमा चाहिँ यो आर्मीहरूको स्काई ट्रक भन्ने ग्रिन कलरको प्लेन हुँदो रहेछ, त्यसले चाहिँ ढुवानी सामानहरू अवसर पसार गर्ने हुँदो रहेछ। त्यो चाहिँ यहाँ काठमाडौँ एयरपोर्टबाट चढाएर मलाई चाहिँ कहाँ लग्यो भने दिपायल।
ए, पहिलो चढाइ त्यो।
पहिलो चढाइ जिन्दगीमा। अब म अन्तिमचोटि म चढ्दिनँ पनि भने होइन, कस्तो भयो भने स्काई ट्रक चढेको यस्तै कुर्सीमा बस्ने यस्तो यस्तो, अनि आफै समातेर अडियो अडियो, नत्र प्लेन यता ढल्क डाँडामा यसरी उठ्यो भने आफू यसरी घोप्टो पर्ने
त्यो त आकाशमा उड्ने ट्रक न हो।
स्काई ट्रक रहेछ होइन। मलाई थाहा भएन, यस्तो चर्को गराएर होइन, यस्तो मेरो वहाँ जाँदाखेरि मेरो देब्रे कानबाट होला ब्लड आयो कि, यो आवाजले कटन सटन केही पनि दिएन, मेरो रगत आयो, कान दुख्यो। मैले गीत गाउनु गएको म गाउनु चाहिँ गीत गाउनु होइन, म गएर सुतेँ। त्यस्तो एकदमै त्यो एकदम पीडादायक अनुभव छ।
पीडादायक भयो। पहिलो विदेश यात्रा चाहिँ बहराइन।
मेरो बहराइन थियो 2006मा।
ओके, ल अब कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला पनि हुन लाग्यो।
हजुर।
कुराकानी रमाइलो रमाइलोमै अझ नसकियोस् भन्दा भन्दै सकाउनु पनि बाध्यता आयो होइन।
हजुर हजुर,
अब कार्यक्रमबाट छुट्टिँदै गर्दा, बिदा माग्दै गर्दा साङ्गीतिक बिदाई गरौँ।
एक अन्जुली मायाको लागि कति सधैँ तडपुमा अभागी हाँस्न सिकायो, अस्ति हाँस्न सिकायो, हिजो रुन सिकायो। धेरै धेरै धन्यवाद मायालु, आज पागल हुन सिकायो।
वाह,
शिव हमालजीको शब्द सङ्गीत थियो यो गीतमा। हजुर,
तपाईँहरूको जुन रूपमा सहकार्य छ, काम छ, यसले अझ बढी निरन्तरता पाओस्, अझ बढी सफलता मिलोस्, खुसी मिलोस्, शान्ति मिलोस् र नेपाली गीत सङ्गीतको क्षेत्रमा यो नाम सधैँ यसै गरी चम्किरहोस्। धेरै धेरै शुभकामना र आइदिनु भयो कुलेन्द्रजी र बसन्तजीलाई धेरै धेरै धन्यवाद।
thank you दाइ, धेरै धन्यवाद।
सधैँ जय होस्।
thank you.
Thank you हजुर।
Thank you.
मेरो एउटा साथी छ, मेरो एउटा साथी छ, साथी छ।